नमस्कार, तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम हो खुला मञ्च र म दीपक पाण्डे। विभिन्न विधाका समसामयिक विषयवस्तुमाथि खुला छलफल गर्ने हाम्रो उद्देश्य हो। अहिले मुलुकमा 11औं गणतन्त्र दिवस मनाइएको छ। लामो सङ्घर्ष र बलिदान पछि प्राप्त गणतन्त्रलाई संस्थागत गर्नका लागि संविधान पनि जारी भइसकेको छ र विभिन्न कानुनहरू संविधान बमोजिम निर्माण भइरहेका छन्। यसै सन्दर्भमा विश्वमै चौथो अङ्गको मान्यता प्रदान गरिएको मिडिया क्षेत्रलाई नियमन गर्नका लागि भनेर सरकारले मिडिया काउन्सिल विधेयक संसदमा दर्ता गरेको छ। यो विधेयक संसदमा दर्ता गरेपछि यसको पक्ष र विपक्षमा विभिन्न कोणबाट छलफलहरू भइरहेका छन्। एक पक्षले यो विधेयक जस्ताको तस्तै पारित भए स्वतन्त्र पत्रकारिता, अझ भनौँ संविधानको प्रस्तावनामै लिपिबद्ध गरिएको पूर्ण प्रेस स्वतन्त्रता हनन हुने बताइरहेका छन् भने एक पक्ष स्वतन्त्र पत्रकारिता स्वेच्छाचारी बनिरहेकाले यसलाई नियमन गर्नका लागि कानुन आवश्यक छ भन्ने दलिल गरिरहेका छन्। यसै सन्दर्भमा हामीले छलफल गर्नका लागि आज स्टुडियोमा वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीज्यू र नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष विपुल पोखरेललाई निम्ताएका छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद छ दीपकजी।
विपुलजी, तपाईँहरू अहिले सरकारले संसदमा दर्ता गरेको मिडिया काउन्सिल विधेयकले प्रेस स्वतन्त्रता हनन हुने भन्दै आन्दोलन गरिरहनु भएको छ, किन त्यस्तो पर्यो, कारण के हो?
धन्यवाद दीपकजी। नेपाल पत्रकार महासङ्घ आन्दोलनमा छ यहाँले भने जस्तै हामी सधैँ नेपाल पत्रकार महासङ्घको एउटा विशिष्ट चरित्र के हो भन्दाखेरि प्रेस स्वतन्त्रता, लोकतन्त्र र श्रमजीवी पत्रकारहरूको अधिकारको सन्दर्भमा हामी सधैँ स्थापनाकालदेखि लड्दै आएको संस्था हो र त्यो हाम्रो विशिष्ट चरित्र हो। र अहिले पछिल्लो समयमा जुन विधेयक मिडिया काउन्सिलका नाममा राष्ट्रिय सभाको सचिवालयमा दर्ता भएको छ, त्यो विधेयकका केही प्रावधानहरूप्रति हाम्रो गम्भीर आपत्ति छ र त्यो आपत्ति पत्रकार महासङ्घको संस्थागत आपत्ति मात्रै होइन, त्यो प्रावधानहरूले नेपालको संविधानले जुन प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गरेको छ, पूर्ण प्रेस स्वतन्त्रता भनेर हामीले लामो लडाइँपछि संविधानमा चाहिँ तपाईँको देख्न,
होइन, सरकार त त्यसैलाई झन् थप सहयोग पुर्याउन हामी यो विधेयक ल्याएको भनिरहनु भएको छ नि सञ्चार मन्त्रीले।
अब सरकारले के भन्छ, सरकारका मन्त्रीहरूले के भन्नुहुन्छ भन्दा पनि त्यहाँ के लेखिएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र त्यहाँ लेखिएको कुरालाई हेर्ने हो भने हामीले कुनै पनि तर्कका आधारमा त्यसले प्रेसलाई यो नियमन गर्ने र प्रेस स्वतन्त्रताको सम्मान गर्ने भन्ने दुईटै कुरा हुन सक्ने कुरा हामी देख्दैनौँ।
तपाईँहरूको विधेयकप्रति नै आपत्ति हो कि त्यहाँका केही कुराहरूप्रति आपत्ति हो?
होइन, समग्रमा हेर्दाखेरि कुराप्रति आपत्ति हो, किनभने मिडिया काउन्सिल चाहिन्छ भन्ने ढङ्गको बहस योभन्दा पहिले पनि भएको हो।
सिद्धान्त त तपाईँहरू विधेयकको पक्षमै हुनुहुन्छ,
अब यसलाई सिद्धान्त त भन्दा पनि हामी पत्रकारिता
व्यवहार त केही दफाहरूमा तपाईँहरूको आपत्ति।
क्षेत्रलाई नियमन गर्नुपर्छ भन्ने कुरामा सिद्धान्त त हामी सहमत छौँ र प्रेस काउन्सिलले नियमन गर्ने सन्दर्भको कुरालाई गर्न सकिरहेका छैन। योभन्दा स्वायत्त र योभन्दा स्वतन्त्र र योभन्दा एउटा बृहत चाहिँ तपाईँको लक्ष्य बोकेर अगाडि बढ्न सक्ने संरचनाले नियमन गरोस् भन्ने कुरामा हामी सिद्धान्त त सहमत भएर नीति आपत्तिको कुरा गर्दाखेरि पहिलो कुरा त हामीले जुन ढङ्गको चाहिँ तपाईँको यो मिडिया काउन्सिलको परिकल्पना गऱ्यौँ विधेयक मार्फत, त्यो स्वायत्त हुन सकेन।
तपाईँहरूको आपत्ति चाहिँ के हो ठ्याक्क भनिदिनुहोस् त बुदागत।
जुन अहिलेको प्रेस काउन्सिल छ योभन्दा पनि अत्यन्त कमजोर संरचना निर्माण हुने भयो, जुन कमजोर संरचनाले तपाईँको यो मिडिया जस्तो तपाईँको व्यापक क्षेत्रको चाहिँ तपाईँको नियमन गर्न सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, यो विश्वमै नभएको अभ्यास हामी के गर्न खोज्यौँ त भन्दाखेरि आचार संहिता उल्लङ्घन गर्नेलाई दण्ड जरिवाना गर्ने, त्योभन्दा पनि त्यो पनि अदालतभन्दा बाहिर एउटा नयाँ संरचना खडा गरेर चाहिँ दण्डित गर्ने जुन प्रावधान भए, सैद्धान्तिक रूपमा यी दुईटा कुराहरूप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यसभन्दा बाहेक बुँदा बुँदामा हेर्दै जाँदाखेरि हाम्रो चाहिँ प्रशस्त बुँदामा चाहिँ संशोधन गर्नुपर्ने ठाउँहरू छ। त्यसले गर्दाखेरि हामीले के भनेको छ त भन्दाखेरि यो विधेयक प्रतिस्थापन हुनुपर्छ। प्रतिस्थापन गर्ने सन्दर्भमा फिर्ता लिएर सरकारवालासँग छलफल गरेर अगाडि लगियोस् एउटा विकल्प हुन सक्छ, अथवा संसद सचिवालयमा दर्ता भइसकेको छ तीभित्र तपाईँको संसदमा पेश गर्नुभन्दा पहिले, पास गर्नुभन्दा पहिले नै त्यसका चाहिँ तपाईँका ती प्रावधानहरू जसप्रति हामीले गम्भीर आपत्ति जनाएका छौँ त्यसमा विमर्श गरौँ। पत्रकार महासङ्घ एउटा बलियो स्टेक होल्डर हो, पत्रकार महासङ्घको पनि चाहिँ राय लियोस् र सांसदहरूलाई विवेकपूर्ण ढङ्गले छलफल गर्न दियोस्, यो विषयमा हुइप नलगाइयोस् र त्यसरी चाहिँ तपाईँको एउटा मेच्योर्ड चाहिँ तपाईँको एउटा विधेयक बनाएर यसलाई बल्ल चाहिँ यो संसदमा लगियोस् छलफलका लागि र पास गर्ने प्रक्रिया अगाडि बढाइयोस् भन्ने नै हाम्रो कुरा हो।
देवप्रकाश त्रिपाठी, उहाँले भने जस्तै यो विधेयकले चाहिँ के पत्रकारिता क्षेत्रलाई अङ्कुश लगाउने नै देख्नुहुन्छ तपाईँ?
हजुर, धन्यवाद दीपकजी। त्योभन्दा अगाडि हामी के कुरामा जानुपर्छ भने सबभन्दा पहिलो कुरा मिडिया काउन्सिल सम्बन्धी विधेयकको विषयमा जसरी छलफल चल्यो राष्ट्रमा, हरेक कानुनहरूमा यसै गरी चलोस् भन्ने चाहन्छु म। किनभने चासोको विषय योभन्दा महत्त्वपूर्ण अन्य विधेयकहरू पनि छन्। अन्य विधेयकहरूमा पनि प्रेस जगतले र अन्य सेक्टरले, खास गरी नागरिक समाजले, राजनीतिक दलहरूले चासो राखुन्। अहिलेसम्म त के हुँदै आएको भने विधेयकहरू कसरी आउँछन् र कसरी पास हुन्छन्, कसले ड्राफ्ट गर्छ, कसको के असर पर्छ भन्ने पनि थाहा हुँदैन थियो। कमसेकम मिडिया काउन्सिल विधेयकको बारेमा संसदमा दर्ता हुने बित्तिकै एउटा जुन चर्चा परिचर्चा सुरु भयो, यसलाई हामीले एउटा राम्रो कोणबाट हेर्नुपर्छ, नम्बर 1। नम्बर 2, मिडिया काउन्सिल विधेयक संसदमा दर्ता मात्रै भएको हो, त्यसको छलफल पनि सुरु भएको छैन। छलफल भएर छलफलका क्रममा त्यसमा केही सुधार गर्नुपर्ने कुराहरू सुधार हुन खोजेन, सुधार गर्न सकिएन, नगर्न खोजियो भनेदेखि त्यो बेलामा नागरिक समाजले संसदलाई पनि ध्यानाकर्षण गराउने, प्रेस जगतले पनि ध्यानाकर्षण गराउने एउटा कुरा हुन्छ।
भनेपछि अहिले जे पत्रकार महासङ्घले गरिरहेछ यो चाहिँ ठिक गरिरहेको छैन।
अब अहिले त्यतापट्टि म पहिला यसमा यो अलिकता तपाईँ हेर्नुहोस्। यो विधेयक मैले सरसर्ती पढेँ दर्ता भइसकेपछि। हुन त बाहिर चर्चा आउँदा त त्यो विधेयक तर्जुमा गर्ने क्रममै व्यक्तिगत रूपमा मेरो समेत योगदान भनेर पनि हल्ला चर्चा गरियो, तर मैले चाहिँ नि संसदमा दर्ता भइसकेको विधेयकको प्रति ल्याएर अध्ययन गर्ने मौका पाएँ। त्यसमा केही कुराहरू परिमार्जन गर्न आवश्यक छ यो विधेयकमा। नम्बर 1, त्यसको जुन चाहिँ नि यो कारबाही दण्डनीय गर्ने प्रावधान छ, दण्ड दिने जरिवाना गर्ने प्रावधान, समाचार लेखे बापत होइन, गलत समाचार लेखे बापत र अरूको मान प्रतिष्ठामा आघात पुर्याए बापत भनेर भनेको छैन।
पत्रकारलाई समाचार लेखे बापत, त्यो त समाचार आफैमा चरित्र त मान प्रतिष्ठामा आघात त पुगि नै हाल्छ।
त्यसमा हो, होइन यसरी भनौँ त्यसलाई। त्यसैले त्यहाँनिर के चाहिँ परिमार्जन गर्न आवश्यक देखिन्छ भनेदेखि कस्तो अवस्थामा चाहिँ मान प्रतिष्ठामा आघात पुग्या ठहरिने हुन्छ त? यसरी अमूर्त रूपमा मान प्रतिष्ठामा आघात पुर्याएमा भनेपछि चोरलाई पनि चोर भन्यो भने के अरे मान प्रतिष्ठामा आघात पुग्छ होइन?
त नामुद भ्रष्टाचारको बारेमा समाचार लेख्यो भने पनि
त्यही त, त्यसकारण त्यसको स्पष्ट व्याख्या हुनुपर्छ कानुनमा, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ 25,000 देखि 10 लाखसम्मको जरिवाना जुन भनिएको छ, पहिलो कुरा त यो खास गरी पत्रकारिता क्षेत्र त अलिकता चाहिँ नि यो बौद्धिक क्षेत्र हो, जरिवानाको त्यत्रो चाहिँ नि रकम तोक्नु पर्ने हो कि भन्ने एउटा बेग्लै पाटो छ।
कालो बजारियाला जस्तो
तर जरिवाना नै राख्ने हो भने पनि त्यसको चाहिँ एउटा रिजनेबल हुनु पर्यो र त्यसको व्याख्या हुनु पर्यो। यो अवस्थामा चाहिँ यति पैसा भएर क्लियरली कानुनमा लेखिनु पर्यो जरिवाना राख्ने हो भने। होइन भने जरिवानाको महल जस्ताको तस्तै अहिले जसरी राखेको छ त्यो चाहिँ राख्न अलि मिल्दैन त्यो। र अर्को कुरा के छ भने यो संस्थाको पदाधिकारीहरूको जुन चयन गर्ने कुरा छ, चयन गर्दा अध्यक्ष चाहिँ नि 10 वर्ष पत्रकारिता गरेको भए हुने, अर्थात् आफ्नो क्षेत्रमा अनुभव हासिल गरेको भए हुने, त्यस स्नातक गरिकन, तर चाहिँ नि सदस्य हुनलाई चाहिँ 15 वर्ष अनुभव हासिल गरे हुनुपर्ने स्नातक भइकन भन्ने छ। त्यो चिजलाई चाहिँ नि त्यसलाई अलिक परिमार्जन गर्नु पर्यो। अध्यक्ष हुनलाई बरु 20 वर्षको अनुभव राख्ने हो कि होइन, 15 वर्ष सदस्यलाई राख्ने हो भने त्यो पनि छ।
भन्यो भने तपाईँलाई यसो भनौँ,
अब अर्को एउटा कुरा सुधार गर्नुपर्ने कुरा, त्यसमा सरकारले चाहेको बेलामा 4 वर्षको लागि नियुक्त गरिएका अध्यक्ष र पदाधिकारी सदस्यहरूलाई कुनै पनि बेला चाहिँ नि हटाउन सक्ने, कुनै पनि नियममा भन्ने प्रकारको त्यहाँ चाहिँ नि कन्डिसनहरू राखिएको छ, त्यस्ता क्लजहरू छन्।
स्वेच्छाचारी
त्यो चाहिँ अलिक अविवेकपूर्ण हुनसक्छ। स्वविवेकीय ढङ्गले यसरी हट्ने प्रावधान राखिनु हुँदैन। त्यसलाई पनि कङ्क्रिटाइज गरिनुपर्छ। राष्ट्र विरुद्धको यो यो गतिविधि गरेमा वा अरू के के राख्नुपर्छ, तर त्यो रिजनेबल हुनु पर्यो, लजिकल हुनु पर्यो, त्यो ग्राउन्डमा चाहिँ नि बन्नु पर्यो। त्यो
भनेपछि तपाईँ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीज्यू, यो विधेयकको फेरि सिद्धान्त त चाहिँ पक्षमा हुनुहुन्छ तपाईँ,
होइन, विधेयक त एउटा चाहिएकै छ त।
आवश्यक छ अहिले चाहिएको छ यो?
मिडिया अनि मिडिया विधेयक त चाहियो नि, किनभने जस्तो तपाईँलाई के कारणले चाहियो भने दुईटा कारण छ।
के कारण चाहिएको ल भन्नुहोस् तपाईँ।
हेर्नुहोस्, मिडिया सेक्टरमा हामी केवल राज्यबाट मात्रै चुनौती हुन्छ मिडियालाई, पत्रकारितालाई भन्छौँ, होइन। राज्यबाट पनि बेला बखतमा चुनौतीहरू आउँछन्, होइन? तर कहिलेकाहीँ चाहिँ नागरिक समाजबाट पनि मिडियामाथि अनेक ढङ्गको चुनौतीहरू आएको हुन्छ त्यो विभिन्न सेक्टरबाट। र अहिले चाहिँ मिडियामा चुनौती, सबैभन्दा ठुलो चुनौती के पनि छ भने मिडियाभित्रैबाट छ, मिडियालाई दुरुपयोग गर्नेहरूबाट, मिडियाको आवरणमा अनेकौँ धन्दा गर्नेहरूबाट यो मिडिया सेक्टर चाहिँ सम्मानित, विश्वसनीय, मर्यादित बन्न सकेका छैन।
भनेपछि तपाईँको आशय चाहिँ यो कर्पोरेट पत्रकारिता,
होइन, मेरो कर्पोरेट पत्रकारिता होइन मात्रै होइन, पित पत्रकारिता, खास गरिकन पत्रकारिताको नाममा जसले जे पनि चाहिँ लेखिदिने, जसले जे पनि बोल्ने, र कतिपय मिडियाहरू के देखिया छ केवल पैसा कमाउने उद्देश्यले मात्रै आएका देखिन्छन्।
पित पत्रकारिता,
उनको क्रियाकलापहरू सबै हेऱ्यो भने पत्रकारिताको न्यूनतम मूल्य मान्यता पनि फलो गर्न खोजेका देखिँदैन।
आफ्नो व्यापारमा सपोर्ट भएन भने समाचार बनाइदिने।
केवल विज्ञापनका आधारमा न्युज चाहिँ सम्प्रेषण गर्ने नगर्ने, आफ्नो चाहिँ ठेक्कापट्टा दिने नदिने आधारमा न्युजहरू तय हुने, र कतिपयलाई त 3 महिना 4 महिनासम्म स्वार्थ मिलेन भने एउटै व्यक्तिलाई 4 महिनासम्म पनि लखेटेको लखेटे हरेक दिन, त्यस्तो पनि देखियो, होइन? जबकि हेर्दाखेरि जिम्मेवार हुनुपर्ने ठुलै मिडिया, ठुलै लगानीका मिडिया पनि त्यस प्रकारले आएको देखियो भने अन्य मानिसहरू एउटा सामान्य दर्ता समेत नभइकन पनि मिडिया भन्ने चिज चलाएर, त्यो अनलाइन चलाएर, त्यसपछि अरू पत्रपत्रिका नै चलाएर पनि जे मन लाग्यो त्यो गरिराखेको छ। त्यसले पत्रकारिता क्षेत्रप्रति नै एउटा वितृष्णा पैदा हुने जुन व्यवहारहरू भइराखेको छ त्यसलाई चाहिँ नै नियमन गर्न जरुरी छ, त्यसलाई एउटा दायरामा ल्याउन जरुरी छ। म के भन्छु भने यो विधेयक आवश्यक छ, यसलाई परिमार्जन गरेर पास गर्दा हुन्छ। यसले चाहिँ नै पत्रकारिता क्षेत्रलाई विश्वसनीय, मर्यादित बनाउन र एउटा जिम्मेवार पत्रकारिता गर्नलाई प्रेरित गर्छ भन्ने मेरो विश्वास छ।
विपुलजी, तपाईँहरू यो विधेयक संसदबाट ब्याक गर्नुपर्छ भन्ने पक्षमा हो कि परिमार्जन गर्नुपर्छ भन्ने पक्षमा?
होइन, हामीले पत्रकार महासङ्घले प्रष्ट रूपमा निर्णय गरेको छ, पहिलो ब्याक गरेर चाहिँ फेरि सरकारवालासँग छलफल गरोस्, यदि हुँदै हुन्न त्यसमा चाहिँ सरकारले प्रेस्टिज झुक्ने के अरे नझुक्ने कुरै छैन।
भने सरकार झुक्नु पर्यो तपाईँहरूसँग।
यहाँ स्वतन्त्रताको पक्षको लडाइँमा स्वतन्त्रता पक्षधरहरूको कुरा सुनियोस् भन्ने मात्रै हो। पहिलो कुरा फिर्ता हुनुपर्छ भन्ने हो। यदि फिर्ता गर्न सरकारले त्यसलाई प्रेस्टिज इस्यु गर्छ भने हामी चाहिँ तपाईँको पोलिटिकल पार्टी होइनौँ, हामी त्यसरी लड्न सक्दैनौँ। हामीले त्यहाँभित्रका कन्टेन्टहरूमा सिरियसली डिस्कसन गरेर चाहिँ तपाईँको करेक्सन गर्छ र समग्रमा भन्छ यो प्रतिस्थापित हुन्छ यो विधेयक भनेपछि हामी
भनेपछि तपाईँहरूको एउटा माग फिर्ता हुनु पर्यो, भएन भने पनि हाम्रा कुरा सुनवाई हुनु पर्यो।
संशोधन हुनु पर्यो, त्यो उधारोमा चाहिँ हुँदैन, त्यो ढङ्गले जानु पर्यो। र अर्को कुरा यो ऐनको सन्दर्भको कुरा पत्रकारिता क्षेत्रलाई नियमन गर्नुपर्छ भन्ने कुरामा हाम्रो पनि सैद्धान्तिक रूपमा सहमति छ, त्यसमा कुनै पनि हाम्रो आपत्ति विमति होइन। तर नियमन भन्ने कुरा यस्तो संवेदनशील मोड रहेछ, त्योभन्दा अगाडि अलिकति तपाईँको बाटो बिराएर अगाडि गयो भने त्यहाँ नियन्त्रण हाबी हुन्छ र तपाईँको अलिकति बाटो सही लग्यो भनेपछि चाहिँ तपाईँको स्वनियमनको संस्कृति चाहिँ विकास हुन्छ। हामी पत्रकारिता क्षेत्रलाई राज्यले नियमन गर्दै गर्दा पत्रकारिता क्षेत्र स्वतः तपाईँको स्वनियमनको बाटोमा जान सक्ने ढङ्गको वातावरण निर्माण गर्ने विधेयकको पक्षमा छौँ अथवा कानुनको पक्षमा छौँ अथवा त्यो काम गर्न सक्ने प्रेस काउन्सिल, सक्षम त्यो मिडिया काउन्सिल भनौँ अथवा प्रेस काउन्सिल भनौँ, त्यो संरचनाको पक्षमा छौँ। र अहिलेको चाहिँ तपाईँको जुन ढङ्गको संरचना परिकल्पना गरेको छ त्यो संरचनाले नियमन गर्न सक्दैन, हाम्रो प्रष्ट मान्य छैन।
त्यो संरचना चाहिँ तपाईँहरूलाई मान्ने हुँदैन।
यसमा दुई तिनवटा कुरा छन्। एउटा, यसले नियमन गर्न सक्दैन, यो सक्षम छैन। अघि आदरणीय जयप्रकाश दाइले भने जस्तै त्यसको चाहिँ अध्यक्षको जुन योग्यताको कुरा छ त्यो योग्यताको व्यक्तित्वले लिड गरे अर्गनाइजेसनले सक्दैन।
तर हिजो मात्रै
मैले नयाँ पुस्तालाई अविश्वास गरे होइन, सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो संविधानले समावेशितालाई सम्पूर्ण रूपमा स्वीकारेको छ। यो संरचना चाहिँ तपाईँको समावेशी छैन, न त भौगोलिक रूपमा समावेशी छ, हामी सङ्घीयतामा गइसकेका छौँ, न तपाईँको यो जातीय हिसाबले समावेशी छ, न लैङ्गिक हिसाबले समावेशी छ, न विधागत हिसाबले समावेशी छ, कुनै पनि हिसाबले त्यहाँ समावेशी छैन। हिजोको अहिलेको प्रेस काउन्सिलमा हिजो हामीले अभ्यास गर्दै आएको के थियो भन्दाखेरि श्रमजीवी पत्रकारको प्रतिनिधित्व त्यहाँ रहन्थ्यो, त्यहाँ तपाईँको सम्पादकको प्रतिनिधित्व रहन्थ्यो, त्यहाँ तपाईँको यो लगानीकर्ताको, हजुर, सरकार हाबी भयो।
यसो भनौँ, यसमा सरकार हाबी भयो,
सरकार हाबी मात्रै होइन कि यो त कस्तो संरचना बन्यो भन्दाखेरि सरकारले कुनै मिडिया अथवा कुनै पत्रकारलाई कारवाही गर्न चाह्यो भनेपछि अदालतमा जाँदाखेरि लामो प्रोसेस हुन्छ, हामीले एउटा युनिट राखौँ, त्यसलाई आदेश दियौँ, त्यहीँबाट चाहिँ तपाईँको होइन 10 लाखसम्म तिरा भनेर चाहिँ भनिदिएर चाहिँ उसलाई जरिमाना दण्डित गरौँ भनेर पत्रकारलाई फास्ट ट्र्याकबाट कारवाही गर्ने मनोविज्ञान सरकारको चाहिँ देखियो।
सरकार अझ सिंहदरबार हाबी भयो।
यो संरचना हेर्दाखेरि चाहिँ त्यसो देखिन्छ।
म तपाईँलाई एउटा कुरा, अहिले यो पत्रकारिता समाचार सरकारले नियमन गर्दाखेरि यो चाहिँ स्वतन्त्रतै हनन हुने अवस्था त होइन होला नि त अहिले त।
होइन, समाचार नियमनको कुरा समग्र पत्रकारिता क्षेत्रलाई जब तपाईँको नियमन गर्दाखेरि सरकारले कस्तो संरचनाबाट चाहिँ तपाईँ नियमन गर्न चाह्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
विपुलजी, एउटा अहिले क्वेसन पनि उठ्यो
र यदि कमजोर संरचना र जो चाहिँ अघि देवप्रकाश दाइले भने जस्तै सरकारले चाह्यो भने फिर्ता बोलाउन सक्ने, चाह्यो भने हटाउन सक्ने प्रावधान सहितको संरचना निर्माण गरेर नियमन गर भन्छ भने त्यो त सम्पूर्ण रूपमा प्रेस स्वतन्त्रताको हनन हुन्छ।
भनेपछि त्यो चाहिँ अहिलेको यो सरकारको सोच चाहिँ अर्को सूचना विभाग बनाउन खोज्यो।
अझ त्योभन्दा पनि साँग्रो संरचना बनाउनु पर्यो, बनाउन खोज्यो र आदेश पालन गर्ने संरचना बनाउन सक्यो। ल फल्नुलाई 10 लाखतिर आए, आज फल्नुलाई 7 लाखतिर आए, फल्नुलाई 25,000 तिर आए भनेको 10 दिनभित्र चाहिँ पत्रकार तिराउन सक्ने।
तपाईँहरूमाथि एउटा यो मैले सामाजिक सञ्जाल पनि तपाईँहरूसँग कुरा गर्न अगाडि हेर्दाखेरि अघि उहाँले भन्नुभयो येल्लो जर्नलिजम, कर्पोरेट जर्नलिजम पनि हाबी भइरहेछ, तर पत्रकारको महासङ्घको यो आन्दोलन चाहिँ तिनै निज स्वार्थका व्यापारिक कारोबारलाई प्रेस स्वतन्त्रतासँग लगेर जोडेर गरिएको आन्दोलनमा महासङ्घ पनि बोकेर हिँडिरहेछ, फसिरहेछ भन्ने कुरा उठ्यो।
यो अत्यन्त गलत कुरा हो। पत्रकार महासङ्घ सधैँ एउटै स्ट्यान्डमा छ। मैले सुरुमा पनि भने, फेरि दोहोऱ्याएर भन्छु, पत्रकार महासङ्घ हामी निश्चित बिन्दुमा छौँ। त्यो बिन्दुमा आउँदाखेरि कोही हामीभन्दा उत्तर रहन्छ, उसले हामीलाई दक्षिण देख्छ, कोही हामीभन्दा पश्चिम जान्छ, ऊ चाहिँ पूर्व देख्छ, कोही पूर्व जान्छ पश्चिम देख्छ, उसको दृष्टिदोष हो। पत्रकार महासङ्घको जुन क्यारेक्टर हो,
ठुल्ठुला मिडिया चलाउने पत्रकारलाई तलब चाहिँ नदिने, तिनलाई तलब दिनाउन चाहिँ पत्रकार महासङ्घ नलाग्ने, अनि तिनै मान्छेहरूलाई सरकारले एउटा कानुन निर्माण गरेर एउटा चाहिँ व्यवस्थापन गर्न खोज्दा महासङ्घलाई चाहिँ टाउको दुखाइ भयो भन्ने कोणबाट पनि
होइन, दुईटा कुरा छ। पहिलो कुरा म यहाँलाई प्रश्न गर्छु, पत्रकार महासङ्घले दुईटा कुरा म यहाँलाई प्रश्न गरौँ।
तपाईँहरूमाथि आरोप छ
पहिलो कुरा, तलब दिनुपर्छ भनेर पत्रकार महासङ्घ जति अरू कोही पनि लडेका छैनन्, यो तपाईँले पनि महसुस गरेको कुरा हो। सडकमा मिडिया हाउसमा तालाबन्दी गर्छौँ, कालो ब्यानर लाग्छौँ भनेर सबै गएका छौँ र हामीलाई आएको सूचना अनुसार कसैले पाएको छैन भने त्यसलाई सम्बोधन गर्न पत्रकार महासङ्घ एग्रेसिभली लागेको छ। त्यो कुरालाई नजरअन्दाज गर्न मिल्दैन। पत्रकार महासङ्घले त्यो मुद्दा उठाइन भन्न मिल्दैन।
होइन?
पहिलो कुरा म यहाँलाई यहाँनिर रोकेँ।
कहिलेकाहीँ चाहिँ पत्रकार महासङ्घका केहीलाई चाहिँ त्यस्तो प्रवृत्तिले प्रयोग गर्ने भन्ने पनि व्यापक चाहिँ होइन।
म पत्रकार महासङ्घको 59 सालमा पनि उपाध्यक्ष थिएँ, आज पनि उपाध्यक्ष छु। मेरा दुईटै कार्यकाल र त्यो बिचमा पनि म पत्रकारसँग नजिक छु। पत्रकार महासङ्घ कोही तपाईँ त्यसको कर्पोरेटहरूसँग मिटिङ गरेर आन्दोलन गर्नुपर्छ भन्ने क्यारेक्टरको संस्था पनि होइन, गरे पनि छैन। यो भ्रम हो। पहिलो कुरा मैले भने श्रमजीवीको पक्षमा पत्रकार महासङ्घले श्रमजीवी
यो मिडिया सोसाइटीले तपाईँहरूलाई प्रयोग गर्छ भन्छन् क्या। मिडिया सोसाइटी भन्ने एउटा प्रकाशकहरूको एउटा ठुल्ठुला मिडियाहरूको एउटा संस्था छ, त्यसलाई चाहिँ कहिलेकाहीँ पत्रकार महासङ्घलाई चाहिँ त्यसले चाहिँ प्रयोग गर्छ भन्ने चाहिँ आरोप छ।
म होइन, छैन। अब कसैले त्यस्तो देख्नु भएको छ भने हामी करेक्सन भएर आफूले करेक्सन गराउँला, तर अहिलेसम्म मेरो अनुभवमा हामी ती संस्थाहरू, यहाँ नाम लिएका संस्थाहरूसँग छलफल गरेर अथवा उनीहरूले प्रयोग गरेर प्रयोग भएका छैनौँ, एक प्रश्न हुनु। मैले दुईवटा कुरा भन्दै थिएँ। एउटा कुरा श्रमजीवीको पक्षमा हामी लडिरहेको कुरालाई नदेख्नु एउटा दृष्टिदोष हो, त्यो पनि म प्रश्न पार्न चाहन्छु। अर्को स्वनियमनको कुरा,
भनेपछि तपाईँहरूले पत्रकारले तलब नपाएपछि त्यो मिडिया माध्यम, त्यो सञ्चार माध्यम तपाईँहरू बन्द गराउनसम्म पनि तहमा पुग्नुहुन्छ।
हामी प्रेस स्वतन्त्रताका पक्षपाती, मिडिया बन्द हुनुपर्छ भनेर चाहिँ तपाईँ हाम्रो सैद्धान्तिक रूपमा भन्दैनौँ, तर तलब दिएको छैनौ भने तिम्रो अगाडि धरना दिन्छौँ, आन्दोलन गर्छौँ, तिमीले तलब नदिँदासम्म तिमीलाई चाहिँ सजिलै खाना दिनु भनेर पत्रकार महासङ्घ ढोकामा गएर उभिन्छ, उभिराखेको छ।
तलब नदिने मिडिया, तलब नदिएर मिडिया चलाउनुपर्छ भन्ने त हुन्न होला नि।
पत्रकारको तपाईँको यो सेवा सुविधा सुनिश्चितताका लागि श्रमजीवी पत्रकार ऐन बनेको छ र त्यो ऐन पत्रकार महासङ्घको अहिलेसम्मको जीवनको सबैभन्दा ठुलो, म यहाँलाई रोकेँ, सबैभन्दा ठुलो उपलब्धि त्यो श्रमजीवी ऐन हो।
र स्वतन्त्रताका नाममा र प्रेस तपाईँ स्वतन्त्रताका नाममा राज्यका ऐन नियम कानुनहरू पनि नमान्ने त भन्न हुन्न होला नि।
हामीले त्यसो भने म तपाईँलाई भन्दैछु, त्यो नियम नमान्ने कुरै छैन। श्रमजीवी पत्रकार ऐन नेपाल पत्रकार महासङ्घको जीवनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो। त्यसको सम्पूर्ण रूपमा कार्यान्वयनको पक्षमा हामी छौँ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा राज्यको उदासीनता देखिँदै गर्दा कमसेकम तलबको सन्दर्भमा त तपाईँको होइन क्लियर हो भनेर सरकारलाई दबाब दिएर यो न्यूनतम पारिश्रमिक निर्धारण समिति गठन गर्यो। पत्रकार महासङ्घको दोस्रो उपलब्धि हो र त्यो समितिले निरन्तर चाहिँ तपाईँको अपडेट गरेर तलब न्यूनतम तोकिराखेको छ, त्यो पनि पत्रकार महासङ्घको लडाइँको उपलब्धि हो र त्यो अनुसार पत्रकारलाई पे गर भनेर चाहिँ हामीले लबिङ गरिरहेको, हामीले निर्णय गरेर कार्यान्वयन गर्न सकिने ठाउँमा छैनौँ नि त। पत्रकार महासङ्घ आफैमा प्रेसर ग्रुप हो, त्यसले गर्दा हामीले लगातार दबाब दिने हो र त्यो दबाबको तपाईँको उपलब्धि स्वरूप आज तपाईँले 10 वर्ष अगाडि र आज चाहिँ नेपालमा यो तोकिए अनुसारको पत्रकारिता के अरे तलब पाउने चाहिँ पत्रकारहरूको सङ्ख्या कति छ भन्दाखेरि त्यो रेसियो धेरै माथि छ। त्यो त हाम्रो लडाइँको उपलब्धि हो नि। त्यसले गर्दा पत्रकार महासङ्घ श्रमजीवीको पक्षमा छैन, श्रमजीवीको पक्षभन्दा
ठिक छ, म तपाईँसँग आउँछु। यो अहिले जुन गणतन्त्र अहिले 11औं सरकारले मनाइयो देशव्यापी दीपावली गरेर, यो परिवर्तनका लागि पत्रकारहरूको पनि ठुलो लगानी छ। तर त्यो लगानी, यो व्यवस्था आइसकेपछि पत्रकारिता क्षेत्र जसरी इज्जतपूर्ण ढङ्गले अगाडि बढ्न सक्नुपर्छ त्यो बढ्न सकिरहेको नसकेको गुनासो पनि उठिरहेको छ। किन यस्तो भइरहेछ?
होइन, पत्रकारिता क्षेत्रमा यस्तो छ, समग्र पत्रकारितालाई भन्न मिलेन। पत्रकारिता क्षेत्रभित्र अत्यन्त राम्रो भूमिका निर्वाह गर्नेहरू पनि छन्, राम्रो काम गरिराखेका
अथवा विभिन्न पेसा व्यवसाय गर्ने पत्रकारिता क्षेत्रमा पनि छन्।
छन् र पत्रकारिता क्षेत्रभित्र राम्रा कुराभन्दा विकृति धेरै देखा पर्न थाल्यो पछिल्लो समयमा। किनभने पत्रकारितामा आउनको लागि कुनै योग्यता नचाहिने, कुनै ठाउँमा काहीँ चाहिँ दर्ता हुनु नपर्ने, ठेस लाग्यो भनेदेखि चिच्याउने कराउने उफ्री पाफ्री गरिहाल्ने पत्रकारलाई गऱ्यो भनेर जहाँ जेसुकै भए पनि होइन। यसले गर्दा कस्तो भयो भने हामीले यसलाई मर्यादित बनाउन खोजेनौँ के, यसलाई चाहिँ नि के मात्रै हेऱ्यौँ भने होइन, हामी खोज्यौँ भन्दा पनि त्यस्तो देखिन खोज्यौँ।
यसको मतलब हामी स्वेच्छाचारी हुन खोज्यौँ, यसरी बुझौँ
पब्लिकले हेर्दा, जनताले हेर्दा एउटा विश्वसनीय क्षेत्र, जसरी न्यायपालिकामाथि एउटा विश्वास हुनुपर्छ, हामी चौथो अङ्ग भन्छौँ, जसरी एउटा कार्यपालिकामाथि विश्वास हुनुपर्छ, जसरी संसदमाथि व्यवस्थापिकामाथि विश्वास हुनुपर्छ, त्यसै गरी पत्रकारिता क्षेत्रप्रति पनि जनताको विश्वास हुनुपर्छ। जनताको विश्वास बढ्ने काम हामीबाट हुनु खोजेको छैन भने हामीले सच्याउनुपर्छ। र कमसेकम नियम कानुनले, जस्तो तपाईँलाई हाम्रो यो कानुनहरू भनेको कुरो कस्तो भन्ने यसबाट धेरै डराउनै पर्दैन। कुरा के छ भने यदि चाहिने कानुनमा चाहिँ बलात्कारीलाई 20 वर्ष जेल हाल्ने भन्यो भने यहाँ सारा पुरुषहरू भागाभाग गर्नुपर्छ र?
पर्दैन, किनभने बलात्कार गर्ने पुरुष नपर्ने हो।
किन पुरुष पर्ने हो नि होइन, त्यसकारण डराउनु पर्दैन। म त्यस्तो खालको कर्ममा कहिले पनि सहभागी हुन्न भन्ने विश्वास छ भने किन डराउने? त्यसै गरिकन अब ज्यान मार्नेलाई त झन् सर्वस्वसहित जन्मकैदको व्यवस्था गरेको छ कानुनले, भनेपछि त्यो पनि हामीलाई डराउँदैनौँ हामी, किनभने त्यो कानुन ज्यान मारेको अवस्थामा मात्रै हो, त्यो म गर्नेवाला छैन भनेपछि यो कानुनमा त्यसैले अलिकता केही कुराहरू व्याख्या गर्नुपर्छ भनिरहेको छु नि म सुरुदेखि। हामी चाहिँ नि छाडा साँडे जस्तो हुन मिल्दैन क्या मिडिया सेक्टर पनि। सन्तुलन बिग्रियो भने यो ब्रह्माण्ड त चल्दैन, सन्तुलन बिग्रियो भने राज्य संयन्त्रभित्रका सन्तुलन बिग्रियो भने पनि त्यहाँ पनि अस्वाभाविक परिणाम आउँछन् भने यो समाजलाई स्मुथली चलाउने हो भने सबै क्षेत्रले एउटा नियम मर्यादाभित्र बस्नुपर्छ र त्यो मर्यादाभित्र राख्ने काम
भने पत्रकारिताले पनि म मर्यादामा बस्दिनँ भन्न चाहिँ पाउँदैन, होइन त?
त्यो त कसैले पनि पाउँदैन र पत्रकारिता क्षेत्रले पनि पाउँदैन।
त झन् पाउँदैन।
र यसले त म के देखिरहेको छु भने पत्रकारिता क्षेत्रलाई राज्यले वा कुनै अथोरिटीले चाहिँ नि नियमन गर्न खोज्यो भने त्यसबाट साँच्चै पत्रकारिता गर्नेहरू चाहिँ नि अरू प्रोत्साहित हुन्छन्। हो त्यस्तो बेलामा तथ्य र तर्कभन्दा बाहिर गएर कसैको चरित्र हत्या गर्ने उद्देश्यले बेसलेस कुराहरू कसैले गर्यो भनेदेखि त्यस्तो अवस्थामा के कानुनी कारवाही गर्ने भन्ने कुरा अघिल्लो पटक विवाद उठ्यो। अपराध कानुन अनुसार कारवाही गरिने हो कि भन्ने शङ्का भयो, त्यो शङ्का दूर भयो। हामीले के भन्यौँ भने त्यो कानुन अनुसार होइन, मिडियाको मानिसहरूलाई, पत्रकारिता क्षेत्रलाई चाहिँ बेग्लै कानुन, विशेष कानुन, पत्रकारिता क्षेत्र सम्बन्धित कानुनले नै सम्बोधन गरोस्। जसरी नियमन गर्ने हो, जे कानुनी दायरामा जसरी ल्याउने हो, त्यो चाहिँ मिडिया सम्बन्धी कानुन बनाएरै ल्याउँ, विशेष कानुनबाटै भन्ने हाम्रो कुरा हो। अब अहिले कानुन बन्न खोज्यो भन्दा मिडिया काउन्सिल ऐनमा त्यो व्यवस्था भयो। संसारमा के छ
अनि कानुन बन्न खोज्दा त कानुनै ल्याउन नदिने पनि खालको घटनाक्रम पनि त अगाडि बढिरहेछन् नि।
त्यो गलत, त्यो गलत हो, यो चाहिँ गलत हो। तपाईँलाई म भन्छु संसारमा धेरै किसिमको प्र्याक्टिस छ। जस्तै बेलायतमा चाहिने स्वनियमन गर्ने भन्ने व्यवस्था कानुनले गरेको छ, तर त्यही बेलायत हो जहाँ चाहिने पत्रकारले जेल पनि बस्नु पर्यो, पत्रिका नै बन्द गर्नुपर्ने अवस्था नै आयो, प्रधानमन्त्री आफैले यसलाई कारवाही गर भन्नुपर्ने आदेश चाहिने दिनु पर्यो। हो, बेलायतै त्यस्तो देश हो जहाँ चाहिँ स्वनियमनको व्यवस्था छ। जहाँ स्वनियमनको व्यवस्था त्यहाँको काउन्सिलले, प्रेस काउन्सिलले गरेका हुन्छ भने अर्को कानुनले कारवाहीको दायरामा ल्याएको हुन्छ। हामीले त अरू कानुनबाट कारवाही होइन, मिडिया सम्बन्धी कानुनबाटै हामीलाई नियमन गरियोस् भने हो नि त, होइन?
अथवा भनेपछि यो के छ भने सरकारले
एउटा कुरा तपाईँलाई अर्को कुरा भन्छु म, उदाहरण दिनुपर्दा तपाईँको अमेरिकामा पनि चाहिँ नि स्वनियमनलाई पनि व्यवस्थित गरिएको छ। अमेरिका नै त्यस्तो देश हो जहाँ एउटा रिपोर्टरले समाचारको स्रोत नखोले बापत जेल बस्नु पर्यो, होइन? मतलब हरेक ठाउँमा कुनै न कुनै कानुन चाहिँ नि आकर्षित हुन्छ पत्रकारलाई पनि। इन्डियामै पनि स्वनियमनको व्यवस्था छ, तर अरू कानुनद्वारा चाहिँ नि नियमन गरिराखेका हुन्छ, होइन? अब हामी कहाँ चाहिँ अरू कानुनद्वारा नगर भनेर हामीले सुरुमै भन्यौँ, मिडिया सम्बन्धी कानुनद्वारा नै गर भनेपछि अनि मिडिया कानुन चाहिँ नि आउन खोज्दाखेरि पनि
अरू कुरा पनि लागू गर्न नगर भन्ने अनि आफूलाई बाँध्ने कानुन आउन खोज्दा पनि नले भन्ने भनेपछि
अनि यहीसँग सम्बन्धित कानुन आउन खोज्दा पनि ल प्रेस स्वतन्त्रतामाथि चाहिँ आघात पुग्यो। हो, प्रेस स्वतन्त्रतामाथि आघात पुग्ने काममा कम्प्रोमाइज गरिँदैन, तर प्रेस पनि त प्रेस हुनु पर्यो नि त, जिम्मेवार हुनु पर्यो नि।
अहिले पुगेको अवस्था चाहिँ
हामी चाहिँ जे पनि गर्न पाउने हो र होइन नि त।
भनेपछि प्रेस स्वेच्छाचारी हुनुहुन्न भन्ने तपाईँको मत हो।
कोही पनि स्वेच्छाचारी हुनु मिल्दैन, प्रेस पनि हुनु मिल्दैन।
भनेपछि यो स्वतन्त्रतालाई चाहिँ स्वेच्छाचारितामा लगेर व्याख्या गर्न खोजिएका कारण समस्या आएको हो यो अहिले।
व्यवस्थित गर्ने कुरा हो। कसले व्याख्या गर्न खोजेका कारणले भन्नुभयो?
यो अहिले जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ स्वतन्त्रतालाई स्वेच्छाचारितामा परिणत गर्न खोजिएको हो यो।
होइन, त्यसरी मैले उहाँहरूले आन्दोलन किन गर्नु, मेरो उहाँहरूसँग त्यत्रो अन्तर्क्रिया छलफल भएको छैन।
किन गर्न खोज्नु भयो भनेर मैले बुझेको छैन।
तर आन्दोलन चाहिँ गर्नुपर्ने अवस्था चाहिँ हो कि होइन?
तर यो विषय चाहिँ अहिले कानुन आउँदैमा आन्दोलन गर्नुपर्ने विषय होइन। यो चाहिने छलफल गर्ने, ध्यानाकर्षण गर्ने, हाम्रा यी माग छन्, यसरी कानुन आएन भने चाहिँ हामी फेरि आन्दोलनमा जान सक्छौँ है भनेर बरु एउटा चेतावनी दिनेसम्मको एउटा कुरा हुन्छ। कानुनै आएको छैन, भर्खर दर्ता भएको छ, संसदको सार्वभौमिक अधिकार होइन।
उहाँहरू त रुँदै हिँडिरहनु भएको छ त।
एकछिन होइन दिपकजी, संसारको एउटा चाहिँ हरेक चिजको आफ्नो सार्वभौमिक अधिकार हुन्छ। जसरी मिडियाको आफ्नो सार्वभौमिकता हुन्छ भने व्यवस्थापिकाको नि आफ्नो सार्वभौमिकता हुन्छ। कानुन बनाउने उसको अधिकार हो भने कानुन नबनाउँदै उसलाई चाहिँ नि इन्फ्लुएन्स गर्न खोज्नु, उसलाई दबावमा राख्न खोज्नु भने राम्रो कुरा होइन। यो कसैले नि मिल्दैन। त्यसैले यो संसदको सर्वोच्चतासँग गाँसिएको कुरा हो। संसदले राम्रो कानुन बनाओस्, हामी ध्यानाकर्षण गर्छौँ। बनेन भने के गर्ने, त्यही बेलामा प्रतिक्रिया जनाउला। होइन भने अहिले यत्रो आतङ्क मचाएर पृथ्वीमा सबभन्दा ठुलो घटना यही हुँदैछ भन्ने प्रकारले को को हलो मचाउनु जरुरी चाहिँ देख्दिनँ म चाहिँ।
यसले तपाईँहरू चाहिँ महासङ्घ आफै पनि अलिक स्वेच्छाचारी ढङ्गले हिँड्यो, रुँदै हिँड्नुपर्ने अवस्था त नेपालमा होइन।
होइन, हामी रुँदै हिँडेका छैनौँ, हामी प्रेस स्वतन्त्रताको पक्षमा ऊर्जावान भएर हिँडेका छौँ। त्यसले गर्दा हाम्रो हिँडाइलाई रुँदै भनेर भन्न जरुरी छैन।
तपाईँहरूको आन्दोलनमा रुएका तस्बिरहरू पनि, दृश्यहरू चाहिँ भाइरल भइरहेछन्।
छैन छैन छैन। अब त्यो आन्दोलनका स्वरूपहरूका चरणमा कोही साथीहरूले त्यस्तो डिजाइन गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर हामी प्रेस स्वतन्त्रताका पक्षमा ऊर्जाशील भएर लागेका छौँ, हामी रोएका छैनौँ। रुने विषय पनि होइन, किनभने स्वतन्त्रताको आन्दोलन भने सधैँ जित्ने आन्दोलन हो।
तपाईँहरूले यो सरकारलाई, पत्रकार महासङ्घले यो सरकारलाई प्रेस स्वतन्त्रता विरोधी करार गरिसकेको हो।
निश्चित रूपमा संसदको सर्वोच्चता हामी स्वीकार्छौँ, तर हरेक चाहिँ तपाईँको विधेयकको उत्पत्ति कहाँबाट हुन्छ र कुन स्वरूपबाट कुन प्रक्रियाबाट हुन्छ भन्ने कुरा पनि मेजर कुरा हो। त्यसले गर्दा जुन ढङ्गले
तपाईँहरूले पत्रकार महासङ्घलाई प्रेस स्वतन्त्रता विरोधी करार गर्नुभएको महासङ्घले हो कि होइन, यो सोझो भन्नुहोस् त।
कसलाई होइन यस्तो विधेयक ल्याउने सरकारलाई त हामी प्रेस स्वतन्त्रता विरोधी भन्छौँ, त्यसमा कुनै दुई मत छैन।
नेपाल सरकारलाई, अहिलेको सरकारलाई।
र जुन चाहिँ तपाईँको जुन विधेयक जहाँबाट चाहिँ आएको छ,
भनेपछि यो 2/3 अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार प्रेस स्वतन्त्रता विरोधी हो।
यो सरकारले प्रेस स्वतन्त्रता विरोधी चाहिँ तपाईँको कानुनहरू ल्याउन चाहिराखेको छ। त्यो सरकारले यो जुन पृष्ठभूमिबाट आएको सरकार हो, त्यसले आफ्नो घोषणापत्रमा प्रेस स्वतन्त्रताप्रतिको जुन प्रतिबद्धता व्यक्त गरेको थियो, त्यो घोषणामा पत्रमा भएको प्रतिबद्धता अनुसार सुहाउने कानुन बनाओस् भनेर हामीले खबरदारी, पत्रकारिता क्षेत्रको काम एउटा खबरदारी गर्ने पनि हो, हामीले राज्यलाई खबरदारी गरिराखेको अवस्था हो। र जहाँसम्म मैले अलिकति थपु, हाम्रो आन्दोलनका सन्दर्भमा कुरा गर्दै गर्दाखेरि जुन विधेयक जहाँबाट प्रारम्भ हुन्छ त्यो सरकारले आफ्नो ढङ्गले बनाउँछ। र अहिले हामी यति चाहिँ तपाईँको एक किसिमको दबाब दिइसकेपछि, आन्दोलन गइसकेपछि अब संसदले त्यसलाई करेक्सन गर्छ भनेर भन्यो। तर सरकारले चाहिँ तपाईँको अहिले पहिलोपटक यस्तो बेला हो कि यद्यपि अघि देवप्रकाश दाइले भने जस्तो यसले गर्दाखेरि विधेयकका बारेमा छलफल हुने एउटा इन्भाइरोमेन्ट बन्यो, हामी छलफल गऱ्यौँ भनेर भन्नुभयो, सकारात्मक ढङ्गले हेर्ने भने त त्यो पनि देखियो। तर चाहिँ तपाईँको सरकारवालासँग छलफल नगरेर मन्त्रालयको एउटा कोठाभित्र चाहिँ तपाईँको विधेयक तयार गरेर सिधै संसद सचिवालयमा दर्ता गर्न यस्तो भएको थिएन नेपालको संसदीय अभ्यासमा। त्यसले गर्दाखेरि
भनेपछि यो सरकारको अधिनायकवाद शैलीको चरित्र हो भन्ने तपाईँको ठाउँमा हो विपुल पोखरेलज्यू?
यो अधिनायकवादी भन्ने शब्दको व्यापक अर्थ छ, म त्यतातर्फ जान चाहन्न। यो सरकारले प्रेस स्वतन्त्रता र यो
भनेपछि प्रेसलाई शत्रु देखो,
शत्रुदेखि र सरकारलाई सोधौँला, हाम्रो अनुभूति के हो भन्दाखेरि प्रेसलाई नियन्त्रण गर्न चाहिँ चाह्यो र आफ्नो विरुद्धको चाहिँ बहस, चर्चा, छलफल र आफ्नो चाहिँ तपाईँको कर्मको सबै कुरा ट्रान्सप्यारेन्ट ढङ्गले मिडियाले नल्याइदियोस् भन्ने चाहिँ चाह्यो। त्यो हाम्रो चाहिँ ठम्यायो।
यो सरकार प्रेस स्वतन्त्रता विरोधी बाटोमै अगाडि बढेको देख्नुहुन्छ देवप्रकाश त्रिपाठीज्यू तपाईँ?
अहिलेसम्म चाहिँ त्यसरी निष्कर्ष निकाल्ने बेला भएको छैन। सिद्धान्त त कम्युनिस्ट पार्टीहरूको बेग्लै दृष्टिकोण हुन्छ प्रजातन्त्रवादीहरूको भन्दा, तर नेपालमा कम्युनिस्ट पार्टीले पनि लामो समयदेखि एउटा प्रजातान्त्रिक व्यवस्थामा अभ्यास गर्दै आएको हुनाले अहिलेसम्म चाहिँ प्रेस स्वतन्त्रता विरोधी चरित्र देखाएको चाहिँ म ठान्दिनँ। अब एउटै कानुनलाई लिएर भन्ने कुराको आधारमा कानुन पनि लागू भएको छैन, कसरी लागू हुन्छ? अर्को कुरो त के हो भने पत्रकारिता पेसा भनेकै जोखिमपूर्ण पेसा हो। यसले जोखिम उठाएर राष्ट्रको पक्षमा, जनताको पक्षमा, समाजको पक्षमा लेख्ने बोल्ने हो पत्रकारिताले। त्यसरी सत्य लेख्दा बोल्दा जेल जानुपर्छ, सजाय भोग्नुपर्छ भनेर सत्य बोल्न डराउन चाहिँ हुँदैन। यहाँ त कुरा के हो भने सत्य बोल्न चाहिँ पर्यो के, तथ्य बोल्नु पर्यो, तर्कपूर्ण हुनु पर्यो।
असत्य लेख्नका लागि पनि कतिपयले यो प्रेस स्वतन्त्रतालाई चाहिँ गरिरहेछन्।
गरे त्यसलाई प्रेस स्वतन्त्रताको आडमा आफ्नो धन्दा चलाउने काम पनि कैयन चाहिने ठुला लगानीका मिडियाका मालिकले, म पत्रकारले भन्दिनँ, मिडियाका व्यापारीहरूले त्यस्तो गरे पनि पाइन्छ। उहाँहरूले त्यो धन्दा चाहिँ नि यो नियमनमा आउने भएपछि के भयो भने अब त्यस्तो धन्दा नचल्ने भयो। सरी, योभन्दा अर्को
भने तपाईँकै शब्दमा भन्दा यहाँ धन्दावालहरूको पनि छ यसमा इन्फ्लुएन्स।
कुरा योभन्दा अगाडि एउटा रिपोर्टर, एउटा सम्पादक मात्रै कारबाहीमा पर्थ्यो। कुनै गल्ती कमजोरी हुँदा उसलाई मात्रै स्पष्टीकरण लिने, उसलाई मात्रै कारबाहीको दायरामा ल्याउने कुरा हुन्थ्यो।
अहिले चाहिँ नि अब मिडिया हाउस र प्रकाशकहरू पनि कारबाहीको दायरामा आउँछन्। यो मिडिया ऐनमा अहिले त्यस्तो पनि व्यवस्था गरिएको छ। यो अहिलेको आक्रोश खास गरी केही खास खास मिडियाका व्यापारीहरूको चाहिँ त्यो आक्रोश कानुनभन्दा माथिको व्यवहार गरिराखेकाहरूलाई अहिले असह्य वेदना भएको बुझिन्छ, त्यो बुझ्न सकिन्छ होइन। त्यसैले हामी के भनिरहेछौँ भने ठुलो लगानीबाट आउन् या बिना लगानी झोलामा ल्यापटप बोकेर चलाउन्, यो सबैले नियमनमा बस्नुपर्छ, एउटा मर्यादामा बस्नुपर्छ।
भनेपछि पत्रकार महासङ्घ यो धन्दावालाहरूको पनि इन्फ्लुएन्समा अलिअलि परेको देख्नुहुन्छ तपाईँ?
होइन, पत्रकार महासङ्घलाई इन्फ्लुएन्स परेको भन्नलाई मलाई प्रमाणै छैन। उहाँहरूले किन आन्दोलन गरे अहिले विपुलजीले भनेपछि मैले थाहा पाएँ यो कारणले हामी आन्दोलन गरे भनेर। उहाँको कुरा सुन्दा त्यत्रो खण्डन गर्नुपर्ने कुरा छैन। अब तपाईँले भने जस्तो इन्फ्लुएन्समा पर्या भन्नलाई मसँग तथ्य प्रमाणै छैन। त्यसैले इन्फ्लुएन्समा
तर शङ्का चाहिँ गर्नुहुन्छ तपाईँ, परेको छैन चाहिँ भन्नुहुन्न होइन?
कहिलेकाहीँ चाहिँ के हुन्छ भने, जस्तै अहिले राजनीतिमा यो विप्लव त कम्युनिस्ट पार्टी हो नि त होइन, एकदम ठुलो क्रान्ति गर्ने भएर चाहिँ नि बेग्लै प्रकारको सङ्घर्षमा जानुभएको छ। अब त्यो कुराले गर्दा एकदम घनघोर चाहिँ नि कम्युनिस्ट भाषामा दक्षिणपन्थी भन्नेलाई पनि आनन्द आइराखेको होला नि त होइन। त्यस्तो खालको संयोगहरू कहिलेकाहीँ हुनसक्छ होइन। तर पत्रकार महासङ्घलाई चाहिँ यो कर्पोरेट हाउसका अथवा व्यापारीहरूले चाहिँ नि इन्फ्लुएन्स गरेको छ भन्नलाई मसँग तथ्य प्रमाण केही पनि छैन, त्यतापट्टि म जानै चाहन्न। पत्रकार महासङ्घले आफ्नो बिजनेस गर्छ, पत्रकार महासङ्घले उठाएका कैयन कुराहरू राम्रा पनि छन् होइन। त्यसो भएर यो डिटेलमा यतापट्टि म जान चाहन्न। मात्रै कुरा कसरी बुझौँ भने हामीले पत्रकारिता क्षेत्रलाई विश्वसनीय र जिम्मेवार बनाउन जरुरी थियो, छ, पहिल्यै गर्नु पर्थ्यो यो काम, पहिले नै।
छ। अहिलेको वर्तमान सरकारले यो काम गर्न खोजेको छ,
अहिलेको सरकारले त्यो उद्देश्यले अगाडि चाहिँ विधेयकहरू बनाएको हेर्दा एउटा नियमन गर्ने व्यवस्था गर्न खोजेको देखिन्छ भने यो नियमनको कुरामा काहीँ त्रुटि छ, कमजोरी छ भने हामीले सच्याउनको लागि हामी ध्यानाकर्षण गर्न सक्छौँ, आवश्यक पर्दा दबाब दिउँला। तर त्यो कहिले हो भने बेला भएको छैन।
तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले चाहिँ यो विधेयक चाहिँ स्वतन्त्रतामाथि कु भयो भनेर वक्तव्य जारी गर्यो।
संसदले छलफल सुरु गरेको अवस्थापछि अब यहाँ सत्ता पक्षले सत्ताको भूमिका निर्वाह गर्न नजान्ने, प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह गर्न नजान्ने, सत्ताले जे पनि सत्ताको समर्थन गरिरहनु पर्ने, जस्टिफाई गर्न खोज्ने, प्रतिपक्षले हरेक कुराको विरोधै मात्र गर्नुपर्छ भन्ने प्रकारको अभ्यास चाहिँ प्रजातान्त्रिक अभ्यास होइन। त्यसैले प्रतिपक्षी पार्टीले त्यो भनेको छ भने पनि त्यसलाई चाहिँ नि उहाँहरूको आफ्नो राजनीति होला त्यो, त्यसमा मैले के भन्न मिलेन।
तपाईँ चाहिँ त्यो विधेयकमा त्यो उहाँले भने जस्तो कुटी देख्नुहुन्न?
मैले त देखाएको छैन। मैले भने त केही सुधार्ने कुराहरू अघि मैले तपाईँसँग चर्चा गरेँ।
तर यति चाहिँ भनौँ, यो विधेयक ल्याउनु अगाडि सरकारले सरकारवालाहरूसँग केही छलफल नगरेर गल्ती चाहिँ गर्यो।
हजुर, त्यसो भए हामी एउटा कुरा भन्नुपर्छ, यदि हामी त मिडिया त सबैप्रति रेस्पोन्सिबल हो नि, हरेक कानुन ल्याउँदा सरकारवाला सबैसँग छलफल गरेर मात्रै ल्याउन पाउने व्यवस्था बनाऊ। हामीलाई आकर्षित गर्ने, हामी आकर्षित हुने अथवा मिडिया आकर्षित हुने कानुन चाहिँ सरकारवालासँग छलफल गर्नुपर्ने, अनि अरू आकर्षित हुने, अरू सेक्टर आकर्षित हुने कानुन चाहिँ सम्बन्धित सरकारवालासँग छलफल नगर्न पाइन्छ त? त्यसो भए त्यसो भने मतलब फेरि मैले अपराधीहरूसँग बसेर ज्यानमारा सम्बन्धी कानुन बनाउनलाई छलफल गरौँ भन्न खोजेको चाहिँ होइन, तर कमसेकम यो सरकारवालाहरू जति पनि छ हरेक कानुन बनाउँदा कि त्यो व्यवस्थै गर्नु पर्यो, संविधानमै कानुनमै त्यो व्यवस्था हुनु पर्यो। होइन भने मिडियाको ल्याउँदा मात्रै सरकारवालासँग छलफल गर्नुपर्ने
भनेपछि त यो कुरा स्थापित भयो भने भोलि कैदीहरूले जेलमा ज्यानमारा कानुनभन्दा हामीलाई छलफल गरेर मात्रै बनाऊ भन्ने माग पनि उठ्न सक्छ।
माग त उठ्न सक्छ। यदि त्यसमा जाने भने उठाउन सक्नुहुन्छ, केही छैन, उहाँहरू पनि नागरिकै हो होइन, अपराध गरे बापत सजाय भोग्या, सजाय भोगिसकेपछि त्यो चिज पनि अन्त्य होला, सुध्रेला होइन। त्यसैले त्यो उठ्न सक्छ। त्यसैले मैले भने यसलाई सिद्धान्त बनाऊ, मिडियासँग सम्बन्धित विधेयक मात्र होइन, हरेक विधेयक ल्याउँदा सरकारवालासँग छलफल गर्ने।
जस्तो तपाईँको सुझाव दिनु त सरकारलाई के के गरेर अहिले यो विवादलाई चाहिँ समाधान गर्न सकिन्छ त, बुदागत रूपमा भनिदिनुहोस् त।
यो अहिलेको मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई मैले भने नि, यसलाई चाहिँ नि कुन अवस्थामा मान सम्मानमा आघात पुगेको हुने हो त्यसको स्पष्ट व्याख्या हुनुपर्छ।
हजुर,
हामीले त्यो विधेयक पढ्ने मान्छेले यो गर्न हुँदैन भनेर थाहा पाउनु पर्यो नि त होइन। अब एउटा सानो शब्द चाहिँ नि, अब कसैलाई चाहिँ नि फलानुले भ्रष्टाचार चाहिँ नि यसरी गरेको प्रमाणित भएको मान्छेसँगै बसेर मदिरा सेवन गरिरहनु भएको थियो फलानु भनेर लेखियो मानव, ल मलाई चाहिँ भ्रष्टाचारीसँग बसेर मदिरा सेवन गर्यो भनेर लेख्ने, मेरो मानमा सम्मानमा आघात पुग्यो भनेर उजुरी हाल्दैमा त्यो सम्मानमा आघात पुग्या त मान्नु भएन नि।
समाचार लेख्नु अगाडि त्यो पढेर लेख्न बस्नु पर्यो।
त्यसैले कस्तो अवस्थामा चाहिँ सम्मानमा, मान सम्मानमा आघात पुग्या भन्ने कुरा चाहिँ क्लियरली लेखिनुपर्छ। एक। दोस्रो कुरा, यो बौद्धिक क्षेत्र हो। बौद्धिक क्षेत्रलाई पैसाको थुप्रो लगाएर मात्रै चाहिँ नि यो दण्ड दिएको हुन्छ, दण्ड दिएको हुन्छ भन्ने अर्थमा बुझिनु हुँदैन।
बाँध्न सकिन्न, नैतिक रूपले पनि उसलाई दण्डित गर्न सकिन्छ।
एक रुपियाँ दण्डित गर्दाखेरि, दण्ड दिँदा पनि, जरिवाना तिराउँदा पनि फिल गर्ने सेक्टर हो यो, होइन? त्यसैले जरिवानाको मात्रा त्यो रूपमा राख्नु पर्दैन र जति राख्ने हो
किनभने जरिवाना परेको पत्रकार लेखेको समाचार त त्यसपछि त अरूले पत्याएर पढ्दैनन्
पत्याउँदैन हो। जति लेख्ने हो, जति जरिवाना राख्ने हो, राख्ने कुरा छ भने त्यसको पनि जस्टिफाई हुनु पर्यो, त्यसको स्पष्ट व्याख्या हुनु पर्यो। यो अवस्थामा जरिवाना, जस्तै मैले जातीय सद्भाव बिथोल्न खोजेँ, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, मेरो सीमाको सुरक्षासँग सम्बन्धित, राष्ट्रिय सुरक्षासँग सम्बन्धित ठुलो मैले चुनौती दिने काम गरेँ, होइन? अब समाजलाई बिथोल्न चाहिँ नि म लौ अब हँसिया बन्दुक लिएर चाहिँ नि फलानु समुदायलाई लखेट्न आऊ भनेर मैले रेडियोबाट भन्न थालेँ भने त्यस्ता अवस्थामा त्यो त ठुलो अपराध हो राष्ट्र विरुद्धको। त्यस्तो अवस्थामा चाहिँ 10 लाख जरिवाना तिर्ने कानुनी व्यवस्था गरे पनि हुन्छ, होइन? राज्यलाई नै अप्ठ्यारो बनाउने, समाज अस्तव्यस्त बनाउने, राष्ट्रिय सुरक्षालाई तहसनहस बनाउने खालका व्यवहार यदि मिडियाबाट हुन्छ भने त्यसमा जतिसुकै जरिवाना गरे हुन्छ, तर व्याख्या हुनु पर्यो। हाम्रो यही मिडिया काउन्सिल ऐनमा पनि यो अवस्थामा यति यस्तो जरिवाना भएर चाहिँ लेखिनु पर्यो भन्ने एउटा कुरा। अर्को चाहिँ नि 4 वर्षको लागि जुन तोकिएको छ अवधि यो काउन्सिलको अध्यक्ष र पदाधिकारीहरूको, उहाँहरूको पदाधिकारीको कार्यकाल चाहिँ बिचमै त्यसरी सजिलैसँग हटाउने व्यवस्था गरेको छ। त्यो अहिले जुन प्रोभिजन राखेको छ त्यसो भने हुँदैन।
भने सरकारको इन्फ्लुएन्स त्यहाँ हुनु भएन।
अर्को कुरा नि छ,
नियुक्ति गर्दाका बाहेक त्यो चाहिँ स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण हुनु पर्यो।
कमसेकम त्यो वातावरण हुनु पर्यो। अर्को कुरा नि छ, त्यहाँ चाहिँ नि त्यो बढीमा तपाईँले हेर्नुभयो भने बढीमा चाहिँ पुरा सरकारी कर्मचारीहरूको बाढी चाहिँ नि त्यसमा देखिन्छ। त्यो होइन। त्यसरी सरकारी कर्मचारीहरूको
भनेपछि यो विधेयक बनाउँदा कर्मचारी तन्त्र हाबी भएको देखिन्छ।
यो विधेयक होइन, हरेक विधेयक कर्मचारी तन्त्रले बनाउने हो। कर्मचारीहरूले सधैँ आफ्नो हितमा कानुन बनाउँछन्,
कर्मचारीले बनाउनु र कर्मचारी तन्त्रले बनाउनु त फरक होला नि।
होइन? कुरा उस्तै हो।
तन्त्र हाबी छ।
कर्मचारी तन्त्र हाम्रा विधेयकहरूमा
सिंहदरबारभित्र जुन एउटा जकडिएको मानसिकता छ नि, आफू बाहेक अरूलाई नदेख्ने।
सांसदहरूलाई विधेयक पास भइसक्दा पनि थाहा हुँदैन कहीँ। मैले होच्याएको होइन, यो रियालिटी हो। विधेयक पास भएर आइसक्दा पनि आफूले कुन विधेयक कस्तो पारित गरियो भन्ने थाहा हुँदैन। त्यस्तो अवस्था छ। ड्राफ्ट गर्छ कर्मचारीले, उहाँहरूले अनि पार्टीको हुइप जारी हुन्छ, ताली बजाउनुहुन्छ, पास गर्नुहुन्छ, के पास गरियो गरियो। यो अवस्था बन्द गर्नुपर्छ। हेर्नु न, सांसद पनि 10 करोड र 20 करोड, 15 करोड र 5 करोडमा अल्झी राख्ने, डोजर र स्काभेटरमा अल्झी राख्ने, कानुनको विषयमा चाहिँ कम चासो राख्ने। नेपालमा समस्या त्यही त हो नि। सांसदले कानुनको विषयमा रुचि राख्नु पर्यो नि, चासो राख्नु पर्यो नि।
र सांसदहरूले कानुनको रुचि निर्माणमा चाहिँ चासो दिएका भए हामीले उहाँ अथवा विपुल पोखरेलज्यूहरू त्यसरी आन्दोलन गरेर हिँडिराख्नु पर्थेन।
होइन, यो चाहिँ अब यसका पछाडि त धेरै अरू फ्याक्टरले पनि काम गरे होला, तर सांसदहरूको पनि एउटा कमजोरी चाहिँ हामीले भन्नै पर्छ। उहाँहरू चुनिन चाहिँ र उहाँहरूलाई तोकिएको काम चाहिँ कानुन बनाउने हो। कानुन बनाउने बाहेक जम्मै कुरामा उहाँहरू रुचि लिनुहुन्छ, कानुन बनाउने एउटामा चाहिँ कम रुचि लिनुहुन्छ उहाँहरूले। त्यो चाहिँ उहाँहरूको सुधार गर्ने पाटो हो।
भनेपछि अब तपाईँ के छ भने सरकारले तपाईँले अघि भनेका कुरालाई संशोधन गरेर यो विधेयक परिमार्जन गरेर यो विधेयक पास गर्दा तपाईँ स्वीकार गर्नुहुन्छ, दीपावली गर्नुहुन्छ,
हजुर, परिमार्जन गरेर यो विधेयक पास गर्नु पर्यो नि, गर्नुपर्छ। स्वीकार, राज्यले बनाएको नियम कानुन अस्वीकार गर्ने भन्ने त हुँदैन। त्यसमा असहमति जनाउनु, छलफल गर्नु बेग्लै कुरा हो।
दीपावली गर्नुहुन्छ, दीपावली गर्नुहुन्छ।
दीपावली पनि मलाई गर्नु परेको छैन। के भयो त, एउटा चाहिँ नि हामीमाथि नियमन हुने एउटा सामान्य चाहिँ नि कानुन आयो, हामी पनि अब अलि बढी जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ सोसाइटीमा भन्ने सन्देश ग्रहण गर्छु, लेख्न बस्छु।
तपाईँकै सङ्गठनको सदस्य पनि रहनुभएको वरिष्ठ पत्रकारज्यूले त्यो विधेयकलाई यी तिनवटा कुरा संशोधन हुने बित्तिकै म चाहिँ स्वागत गर्छु, मान्छु भन्नुभयो। अब तपाईँ के गर्नुहुन्छ?
यो मैले पनि त्योभन्दा पृथक कुरा गरेँ जस्तो लाग्दैन। यो ऐनभित्र रहेका केही सैद्धान्तिक कुराहरू, केही प्राविधिक त्रुटिहरू र केही यसलाई यो स्वायत्त र यो स्वशासित संस्था बनाउने सन्दर्भका केही इन्डिकेटरहरूमा करेक्सन गर्ने हो भने नियमन गर्ने संरचना चाहिन्छ भनेर त हामीले यो आम सञ्चार नीतिमा पत्रकार महासङ्घले सिग्नेचर गरेको छ, त्यसबाट हामी पछाडि हट्दैनौँ। नियमन जरुरी छ। नियमनभन्दा पछाडि स्वनियमनको तपाईँको बाटो देखाउने ढङ्गको संरचना बनोस् र त्यो ढङ्गको कानुनी प्रावधानहरू होस् भन्ने हो। पत्रकार महासङ्घको सन्दर्भको कुरामा यहाँलाई अघि गर्दा गर्दै रोक्नुभयो। हामीले हरेक सञ्चार माध्यम स्वनियमनमा बाँधिनुपर्छ भनेर पत्रकार महासङ्घ हाम्रै कार्य समिति आइसकेपछि, मतलब अगाडिदेखिको प्रयास थियो, हाम्रै कार्य समिति आइसकेपछि हामीले एउटा काम गऱ्यौँ कि एउटा स्वनियमन गर्नका लागि यो टुल्स बनायौँ एउटा, होइन, त्यो लगाएर सञ्चार माध्यमहरूसित छलफल गरिराखेका छौँ र यो तपाईँहरू स्वनियमनका लागि एउटा निश्चित मेकानिजम बनाउनुहोस्। तपाईँको लगानी
त्यो त पहिला पनि थियो होइन तपाईँहरूको आचार संहिता, त त्यति धेरै मान्ने काम भइरहेको छैन नि पत्रकारको तर्फबाट।
आचार संहिता मान्ने काम किन भएको छैन? भएको छ। आचार संहिता उल्लङ्घन गरेपछि तपाईँको उजुर पर्ने पनि परिरहेछ, त्यो एउटा छ। स्वनियमनको कुरा पनि गर्नका लागि हामीले टुल्स किट बनाएको छौँ।
कतिपय चाहिँ यो चाहिँ
त्यो टुल्स किटको आधारमा हामीले छलफल गर्दै गर्दा अघि देवप्रकाश दाइले भने जस्तै त्यो संस्थालाई जिम्मेवार बनाउनका लागि तिम्रो लगानीको पारदर्शिता देखाऊ, तिम्रा कामदारहरूको बारेमा चाहिँ डिटेल देखाऊ, तिम्रो चाहिँ तपाईँको सम्पादकीय नीति के छ देखाऊ, तिम्रा नियमावली विनियमावलीहरू के छन् देखाऊ, ती सबै थाहा पाऊ र थाहा दिऊ। तिम्रो सम्पादकीय नीति समेत तिम्रा पाठक अथवा श्रोता दर्शकले थाहा पायो भने मैले हेर्ने जुन मिडियाको चाहिँ म कन्ज्युमर हुँ, यो मिडियाको सम्पादकीय नीति यो छ भनेर सम्मत पनि थाहा पाउने गरी तिमी ट्रान्सप्यारेन्ट हौ भनेर पत्रकार महासङ्घ आफै पनि लबिङ गरिरहेको छ भने यो मिडियालाई तपाईँको स्वनियमनतर्फ चाहिँ बाँध्ने त्यो संस्कृतितर्फ उन्मुख गराउनु त मिडिया सोसाइटी, मिडिया कम्युनिटीकै तपाईँको त विशेष दायित्व हो।
अथवा यसमा के देखियो भने तपाईँ र पत्रकार सरकार बिच चाहिँ अहिले कानुन निर्माण अगाडि तपाईँहरूलाई सोधेन स्टेक होल्डरहरूलाई, त्यसकारण हामीलाई नसोधी कानुन निर्माण गर्ने त को होस् भनेर पत्रकार महासङ्घ आएको हो कि त रोडमा?
त्यो दायित्व पनि पत्रकार महासङ्घले निर्वाह गरिरहेको छ। हजुर, हामीलाई नसोधी भन्ने होइन, गलत बनाइस् पहिलो कुरा। दोस्रो कुरो बनाउने बेला स्टेक होल्डरलाई सोच्ने कल्चर देखा। डेमोक्रेटिक कल्चर भनेको के हो त? तपाईँलाई भनौँ, अघि मैले भन्दा भन्दा यहाँले त्यसमा पनि रोक्नुभयो।
भनेपछि त तपाईँको के हुन्छ भने सरकारले पनि हरेक लाई ल्याएर किस्तीमा राखेर हजुर म यो बनाउन लाग्दैछु, त्यसमा तपाईँहरूको अनुमोदन छ कि छैन भन्न पहिला सोध्नु पर्यो।
एक मिनट, के हो त हरेक विधेयक किस्ती हो कि सुपा हो मलाई थाहा छैन। मलाई के थाहा छ भन्दाखेरि एउटा डेमोक्रेटिक गभर्मेन्टले कानुन बनाउँदै गर्दा त्यहाँ अधिकतम सहभागितामूलक ढङ्गले कानुन बनाउनुपर्छ भन्ने मलाई थाहा छ। त्यसले गर्दाखेरि हामीले हरेक अहिले पत्रकार महासङ्घको सन्दर्भको कुरा गर्दाखेरि हामीसित सम्बन्धित कानुनका विषयमा मात्रै हामीले यो आवाज उठायो भन्ने कुरा होइन। हामीले के अरे यो मानव अधिकार आयोगको सन्दर्भको कानुनको सन्दर्भमा पत्रकार महासङ्घले निर्णय गरेर ख्याल गर है भनेर खबरदारी गरेको छ। सङ्घ संस्थासित जोडिएको कानुनसित सम्बन्धित गरेको छ।
पछि यसरी बुझौँ,
भने हरेक स्टेक होल्डर जसप्रति लक्षित हो त्यसलाई अधिक अधिक चाहिँ तपाईँको कानुन निर्माण गर्ने हजुर हजुर
नागरिक पत्रकार महासङ्घको चारित्रिक हिसाबले तपाईँ यसरी बुझौँ, पत्रकार महासङ्घले अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएका हरेक विषयको खबरदारी गर्छ, यसरी बुझ्नु पर्यो नि त।
गर्छ।
अब
नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रतासित जोडिएका हरेक कानुनहरू बन्दाखेरि सरकारहरूसँग व्यापक छलफल गरोस् र तपाईँको सरकारले विधेयक बनाउँदाखेरि छलफल भएन भने संसदमा त तपाईँको दर्ता भएको 3 दिन मात्रै 72 घन्टापछि तपाईँको संशोधनै हाल्न पाइन्न। त्यो 3 दिनभित्र सांसदले त्यो ल्याएर पढेर, सांसदको कल्चर के छ अघि देवप्रकाश दाइले भनिसक्नुभयो, पढेर ल यसमा चाहिँ संशोधन हाल्नुपर्छ भनेर त्यो 3 दिनमा त उसले भ्याउनै सक्दैन। त्यसले गर्दा पार्टिसिपेटरी बनाउने, सबभन्दा सहभागीमूलक बनाउने भने त विधेयक दर्ता गर्दा मन्त्रालयले बनाउने हो।
भनेपछि जस यसरी बुझौँ, तपाईँहरूले उठाएको माग पुरा नभएसम्म तपाईँहरू आन्दोलन चाहिँ सशक्त बनाइरहनुहुन्छ, यसरी बुझौँ होइन त।
हजुर, त्यो त प्रश्न छ। हामी अभिव्यक्ति स्वतन्त्रता, नागरिक अधिकार, प्रेस स्वतन्त्रताको पक्षमा 12 सालदेखि लड्दै आएको संस्था यो अविरल लडिरहन्छ। हामी चाहिँ तपाईँको ती सम्झौता कुनै पनि हालतमा सम्झौता हुँदैन।
सो सम्झौता सरकारसँग हुन्न,
हामीले प्रश्न भनेका छौँ कि फिर्ता गर, कि पनि त्यहाँका हरेक प्रावधानहरू संसदमा पेश गर्नुभन्दा पहिले नै संशोधन गर। फेरि अब एउटा थरी कुरा के पनि आयो भन्दाखेरि कानुन बन्छ, त्यसपछि के अरे संविधानसँग बाजिया छ भने त सर्वोच्चले खारेज गर्ला नि त, किन आत्या छौ भन्ने पनि आयो।
तपाईँ त्यो बाटोमा जानुहुन्न, तपाईँहरू आन्दोलन गरिरहनुहुन्छ।
हामी त्यहाँसम्म पर्खिने छैनौँ, हामी पर्खिँदैनौँ। निश्चित रूपमा यो करेक्सन नहुँदासम्म आन्दोलन।
धन्यवाद, कार्यक्रममा दुवैजना आइदिनु भयो, समयका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह र सुझावको सदैव अपेक्षामा रहिरहनेछ। आजलाई यो कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।